अहिले जस्तो दार्चुलामा अब यो दुम्लिङमा चाहिँ नेपाली सेना चार पाङ्ग्रे गाडीसहित गएको कुराहरू, त्यो विकटता हेर्दाखेरि बल्ल चार पाङ्ग्रे गाडी देख्न पाइयो, पहिलोचोटि चार पाङ्ग्रे गाडी गयो भन्ने कुराहरू पनि चर्चा भएको छ। त्यहाँ नेपाली सेनालाई त्यहाँका दुम्लिङवासीले, दार्चुलावासीले भव्य स्वागत पनि गरे। हर्क साम्पाङले त्यहाँ दार्चुलामा पुल बनाउने विषय भएपछि राज्यको ध्यान गएको भन्ने हिसाबले पनि हर्कलाई जख दिनेहरू पनि छन्। कसरी हेर्नुभयो त्यहाँ अब त्यो तुइन हटाएर पुल बनाउन चाहिँ लट्ठा किन्नेमा नेपाली सेनाले सहयोग गर्न खोजेको भन्ने कुरा आइरहेछ, कसरी हेर्नुभयो त्यसलाई चाहिँ सकारात्मक हो यो?
होइन, त्यो देश निर्माणमा लागेपछि सबैले साथ दिन्छ, सरकारले पनि साथ दिन कर लाग्छ, सरकारका अरू अङ्गले पनि साथ दिन कर लाग्छ, भोलि गएर सडक विभागले पनि साथ दिन्छ नि, हो कि होइन?
हो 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 हो। तर त्यत्रो विकट ठाउँ रहेछ, गाडी नहिँड्ने ठाउँमा अब हर्कका कारण चिनिन थाल्यो त्यो ठाउँ, राज्यको ध्यानमा पर्न थाल्यो भन्छन् क्या मान्छे।
ठिक छ, त त्यो राम्रो कुरा हो नि, त्यसको लागि त म तारिफ गर्छु।
आशिका तामाङलाई स्पष्टीकरण सोध्ने पार्टीले भन्ने कुरा गरिरहेको छन्। अहिले फेरि राजसभाले चाहिँ यो जावलाखेलको स्टाफ कलेजमा 2 दिने प्रशिक्षण कार्यक्रम राखेको छ। सक्षम सांसद सशक्त संसद भन्ने हिसाबको प्रशिक्षण कार्यक्रम छ। उनले चाहिँ अब यस्तो महँगो होटलहरूमा अथवा कलेजहरूमा किन गर्नु, अनावश्यक खर्च गरेर, बरु सिंहदरबारमा त्यत्रो ठुला ठुला हलहरू छन् त्यतै गर्दा हुन्छ, हामी त सुशासन पक्षमा भनेर आएको मान्छेहरू यसरी गर्दाखेरि अब जनताले हामीलाई हेर्ने नजर राम्रो हुँदैन भन्ने कुरा उठाएको छ। तर यही विषयलाई पार्टी विरोधी अभिव्यक्ति दियो भनेर स्पष्ट सोध्ने तयारी भइरहेको भन्ने कुरा आएको छ। यो कसरी हेर्नुहुन्छ यसलाई?
त्यो जनताले नपचाउने काम गरेपछि, लाज लाग्ने काम गरेपछि त आफ्नो लाज त आफैले छोप्नुपर्छ नि। त्यो त रविलाई कारवाही गर्नुपर्ने हो नि, पार्टीलाई कारवाही गर्नु किन नि?
आशिकालाई स्पष्टीकरण सोध्नु पर्दैन, यति बोलेकै भरमा प्रश्न उठाउन पाइन्न त पार्टीमा?
होइन, मान्छेलाई बिहान के खाउँ र बेलुका के खाउँ भएको छ। यी स्वतन्त्र पार्टी चाहिँ के यो अमेरिकाबाट पैसा आएको छ र 5 स्टार होटलमा गएको छ, त्यसको स्पष्टीकरण त पार्टीले दिनुपर्छ कि पर्दैन?
सोधेको ठिक हो त्यसो भए आशिकाले यो
एकदम ठिक हो। पैसा कहाँबाट आयो, कसले दियो, कसले चन्दा दियो, हामीलाई चाहिएन। मालपानीले दिएको छ कि बतासेले दिएको छ कि कसले दिएको छ, हामीलाई चाहियो कि चाहिएन?
पहिला 2 महिना अगाडि पनि होटल ट्युलिपमा 52-55 लाख खर्च भयो भन्ने कुरा 2 दिन पछि।
अनि त्यो पैसाको औकात छ नेपालीको? नेपाली भएर पो शासन गर भनेको, अमेरिकन भएर शासन गर्न पाइँदैन। यसमा रविमाथि कारवाही गर्नुपर्छ।
अब अन्त्यमा जाँदा जाँदै सुकुम्बासीको विषयमा जुन अहिले हर्क साम्पाङ दौडिरहेछन्, सुकुम्बासीको पक्षमा लागिरहेछन्, एकजुट हुन आग्रह गरिरहेछन्, कसरी हेर्नुमा चाहिँ राज्यको कामकाज अलिकति तयारी बिना भएन भन्ने गुनासो हुन्छ। फेरि कतिपयले त फेरि अहिले एआई भिडियो बनाएर ए भोलि यस्तो हुन्छ नेपाल, बालेनले जे गरे ठिक गरे, हुकुमबासीले लखट्ने काम ठिकै हो पनि भनिरहेछन्। तपाईँले चाहिँ कसरी हेर्नुभयो यसलाई?
मलाई लाग्छ सरकारले सच्याएको जस्तो लाग्छ।
सर्वोच्चले पनि अहिले त
सर्वोच्चले पनि एउटा गाइडेन्स गरेको होइन,
अन्तिममा आदेश दिएर रोक लगाएको छ, उचित विकल्प बिना नहटाउ भनेको छ, तर बाँकेतिर फेरि अहिलेसम्म डोजर चलिरहेको कुरा आइरहेको छ अदालतको आदेश विपरीत।
अब सरकारले गर्ला नि, हेर्नुहोस् न।
यति बेला हामीसँग संवादको लागि विश्लेषक श्याम बस्नेत हुनुहुन्छ। बस्नेतज्यू नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, भोलि सोमबार वैशाख 28 गते भारतीय विदेश सचिव नेपाल आउने कार्यक्रम थियो, तर एकाएक उहाँको त्यो कार्यक्रम चाहिँ स्थगित भएको छ। एक हप्ता अगाडि मात्रै बालेन नेतृत्वको सरकारले यो जसरी नेपाली भूमि लिपुलेक हुँदै भारत र चीनले कैलाश मानसरोवर यात्रा पुनः सञ्चालन गर्ने सहमति गरे, त्यसको विरोधमा आपत्ति जनाउँदै कूटनीतिक नोट भारत र चीनलाई पठायो। त्यसपछि चाहिँ भारत अलिकति नेपालप्रति सशङ्कित बनेको, चिडिएको भन्ने कुराहरू आइरहेका छ। अब भर्खरै बनेको सरकार छ होइन, अब यत्रो अब विविध घरेलु समस्याहरू छन्, त्यो हिसाबले छिमेकीसँग सम्बन्ध सुधार गरेर राष्ट्र र जनतालाई कसरी हुन्छ अलिकति भनौँ राहत दिने ढङ्गले यो सरकार अगाडि बढ्नुपर्ने हो। तर एकपछि अर्को गर्दै यो सरकार वैदेशिक मामलामा, कूटनीतिक मामला चाहिँ असफल भएको भन्ने हिसाबले पनि चर्चा हुने गर्छ। एकाएक अब भारतीय विदेश सचिव विक्रम मिश्रीको नेपाल भ्रमण स्थगित हुनुलाई तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
स्थगित भएको चाहिँ हो अघि, भारत चिडिएको छैन।
हजुर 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 हजुर।
भारतलाई चाहिँ के भएको छ भनेदेखि नेपाल सरकारले या बालेनहरूले नबुझिकन कुरा गरे, उनीहरू त कुरा गर्न तयारै छन् नि त। बालेन पो जान्न भनेछ।
बालेनले त अब विदेश सचिव आए पनि भेट्ने नभेट्ने कुराहरू समेत आइराखेको थियो, बालेनले नभेट्ने भन्ने कुराहरू आइराखेको थियो।
अनि त्यो मात्रै होइन, बालेनले के अरे दूतलाई नभेट्ने, निम्तो लिएर आउनेलाई नभेट्ने, कुरा नगर्ने, अनि त्यहाँ गएर चाहिँ के कुरा गर्ने?
पहिले त दुई देश बिचको जुन जटिल समस्याहरू छ त्यसमा छलफल हुन्छ, समान दृष्टिकोण हुन्छ, त्यहाँ एक घन्टा छलफल गरेर कुरा त हुँदैन, हो कि होइन? त्यसको लागि ग्राउन्ड वर्क गर्नको लागि आउँछन् मान्छेहरू, यो त परम्परा नै हो।
पूर्व तयारी होइन,
पूर्व तयारी गर्न आउँछ अनि मात्रै जान्छन् नि त। त्यहाँ चिया खान जाने त होइन। भारत र नेपालको जतिवटा समस्या छ र अब आउने हाम्रो सहकार्य के केमा हो त्यसको त छिनोफानो हुनु पर्यो नि त, त्यसको लागि आउने हो। बालेनले नजाने, लिपुलेखको कुरा नमिलिकन नजाने भनेपछि त कुरा पनि गर्न नजाने अनि लिपुलेखको कुरा चाहिँ मिला भनेर लिने ढिपी गरेर त भएन नि त अघि। त्यस कारणले यो कुरा उठ्दाखेरि बालेनले सन् 50 को सन्धि अध्ययन गर्नु
हजुर। 1950 को नेपाल भारत मैत्री सन्धि होइन, हो हो।
हो, होइन? त्यसपछि के अरे टनकपुर सन्धि त्यो पनि अध्ययन गर्नु। अहिले के भएको छ भने सुगौली सन्धि भनेको चाहिँ हाम्रो राणा सरकारले होइन, शाह वंशले गरेको, राणा त आएको पनि थिएन त्यतिखेर होइन, अङ्ग्रेजसँग गरेको हो।
ओहो ओहो हो
अङ्ग्रेजले त छोडेर गइसक्यो, गएर चाहिँ भारत क्रिएट भयो, इन्डिया क्रिएट भयो त्यस बेलामा।
ओहो हो हो।
अनि इन्डियासँग एग्रिमेन्ट गरिदिँदाखेरि जुन सन्धि भएको छ सन् 50 को सन्धिमा चाहिँ अङ्ग्रेजहरूसँग भएको सन्धि चाहिँ यही सन्धिले खारिज गर्छ भनेर लेखिसकेपछि सुगौली सन्धि त समात्ने त ठाउँै छैन नि। फेरि त्यो सन्धि
ए भन्नाले 1816 को नेपाल, तत्कालीन नेपाल सरकार त्यति बेलाको होइन, अब शासक र अब त्यति बेला इस्ट इन्डिया कम्पनी थियो होइन भारतमा अब शासन गर्न आउने, तिनीहरू भएको सन्धि चाहिँ सन् 1950 को नेपाल भारत सन्धि भयो, जसरी भारत स्वतन्त्र भयो लगत्तै 3-4 वर्ष पछाडि। भनेपछि त्यो सन्धि चाहिँ नौलो र नवीन सन्धि हो। त्यो सन्धिका आधारमा चाहिँ नेपालले अलिकति यो त्यो भूभाग प्राप्त गर्न चाहिँ अलिकति जटिल समस्या देखियो भन्नु खोज्नुभयो।
त्यो मात्रै होइन, त्यसले के गर्छ भने अब जे हुन्छ त्यो सन् 50 को सन्धिमा जे लेखेको छ त्यो हुन्छ नि त। ब्रिटेन अङ्ग्रेजहरू त गइसके नि, अङ्ग्रेजसँग त अब त्यहाँ अङ्ग्रेजले भनेको केही पनि लाग्दैन भारतमा। भारत एउटा स्वतन्त्र राष्ट्र भइसकेपछि त उसँग गर्ने हो नि। जस्तो मेरो बाउको नामको जग्गा होइन, बाउले बेचेको होला, के अरे मैले बेचेको होला, मेरो छोरोले खोजेर पाउँछ त होइन। त्यो त मालमा के छ त्यहाँ गएर हेरेपछि पो मेरो नाममा छ, म मरेपछि मेरो छोरोले पाउने हो, अनि छोरोको नाममा नामसारी हुन्छ, हो कि होइन? मेरो नाममा छैन भनेदेखि त त्यहाँ मालको हाकिमसँग गएर झगडा गरेर त नामसारी त हुँदैन नि। श्रेष्ठतामा जे छ त्यही अनुसारले हुन्छ कि हुँदैन? त्यो श्रेष्ठता भनेको सन् 50 को चाहिँ ऊ नेपाल भारतको हो कि होइन?
नेपाल भारत मैत्री सन्धि हो हो
त्यसमा ब्रिटेन अङ्ग्रेजहरूसँग भएको चाहिँ सन्धिहरू चाहिँ निलम्बित गरिएको छ भनेको छ। त्यसमा गोर्खाहरूसँगको गोर्खा सैनिक भर्तीको पनि छ त्यसमा, हो कि होइन?
हो हो
अङ्ग्रेजहरूको पालामा पनि थियो, तर गोर्खाहरूसँग गोर्खा सैनिकको भर्तीको पनि कुरा छ, सीमाको पनि कुरा होला।
हो
सीमाको कुरा छैन भनेदेखि कुनै समस्या पर्यो भने यसरी सल्टाउने भन्ने हुन्छ नि त।
हो
सन्धि भनेको चिज त त्यो हो नि त। भर्खर जन्मिएको थियो भारत त्यतिखेर, 47मा भारत स्वतन्त्र भएको हो होइन।
हो 1947 हो।
50मा चाहिँ 2.5 वर्षपछि चाहिँ अनि नेपाल र भारतको भयो।
त्यो भने 2006मा विक्रम सम्वत 2006 को।
नेपालको फेरि नेपालको तर्फबाट कसले कसले भाग लिएको छ? राज संस्थाको तर्फबाट राजा त्रिभुवन छन्, राणा शासनको तर्फबाट प्रधानमन्त्री मोहन शमशेर छन्, कङ्ग्रेसको तर्फबाट आन्दोलन गर्ने कङ्ग्रेसको तर्फबाट बीपी छन्
मोहन शमशेर राणा हो। त्यसपछि लगत्तै प्रजातन्त्र स्थापना भयो।
होइन। त्यसपछि अनि 7 सालको क्रान्ति अन्त भएको हो कि होइन? त्यो लागू भयो। त्यसपछि गएर महाकालीको चाहिँ प्रोजेक्ट ल्याउनु पर्यो होइन, भारतलाई चाहियो त्यो। नभए त ब्रिटिस टाइमको बेलामा त टनक के अरे बनबासा जाने ठाउँमा त उनीहरूले त बाँधै बाँधेको छ नि।
तर त्यो सन्धि 1950 सन्धि चाहिँ नेपाललाई अलिकति बाध्यतावश अब त्यसलाई झुक्काएर सन्धि गरियो, त्यो सन्धिको ओरिजिनल कपी अब जस्तो सीमाविद बुद्धिनाथ श्रेष्ठहरूले त अहिलेसम्म त्यो ओरिजिनल कपी लन्डनको सङ्ग्रहालयतिर छ, त्यो अहिलेसम्म हामीले पाएका छैनौँ भन्ने कुराहरू पनि गरिरहेको छ। त्यो हिसाबले अलिकति यो सन्धि असमान भयो, यो चाहिँ भारतको हेपा र मिचा प्रवृत्तिबाट भयो भन्नेहरू पनि छन् नि बस्नेतज्यू।
सन् 50 को त सन्धि छ नि त, किन तपाईँलाई सुगौली सन्धि चाहियो? सुगौली सन्धि किन चाहियो? सुगौली सन्धिलाई तपाईँले काटिसकेपछि कसले काटेको? हाम्रा जो जो खास खास शक्ति केन्द्रहरूले मिलेर काटेको हो नि, कुनै एउटा बिपीले मात्रै गएर सन्धि गरेको त होइन। भनेपछि राजा त्रिभुवन छन्, मोहन शमशेर छन्, बिपी छन्।
मोहन शमशेर।
अनि त्यो त पुरा नेपालको जतिवटा त्यो त सर्वपक्षीय निर्णय हो नि त, हो कि होइन?
ओहो।
तिनटै शक्तिले मानेको चिजलाई तिनीहरूका सन्तानले नमान्ने भन्ने कुरा आउँछ। मैले पास गरिदिइसकेँ मेरो नामको जग्गा, मेरो छोरोले होइन त्यो बाउले पास गरेर हुन्छ भनेर पाउँछ र?
हजुर हजुर।
मेरो अधिकारको कुरा त्यो गर्छ। त्यो भइसकेपछि त्यसपछि यो के अरे टनकपुर सन्धि भएको छ, यो त पञ्चायत सिद्धिएपछि भएको, गिर्जाबाबुले गरेको हो यो, हो कि होइन?
हजुर। ओहो, अनि ओहो।
त्यसमा मुद्दा पर्यो, यो सम्झौता होइन सन्धि भनेपछि।
हो।
अनि गएर चाहिँ महाकाली सन्धि गरेको छ होइन?
हो हो।
कसले गर्यो? शेरबहादुरले गर्यो। त्यसलाई कसले अनुमोदन गर्यो सदनबाट भनेदेखि एमाले र कङ्ग्रेस दुइटै मिलेर गरे। त्यस बेलाको शक्ति तिनीहरू नै हो।
हो।
अब अहिले नयाँ शक्ति आएको छ, त्यो शक्ति त कङ्ग्रेस र एमाले पञ्चायत नफालेको भए, कङ्ग्रेस र बिपीहरूले राणाको विरुद्ध आन्दोलन नगरेको भए अहिलेसम्म राणा शासन हुन्थ्यो त कताबाट बालेन प्रधानमन्त्री हुन्थ्यो त।
ओहो।
तिनै सन्धिहरूको कन्टिन्युटी होइन के अरे को आधारले त यो अहिले हाम्रो देश भएको छ नि।
ओहो।
बितेका कुरा गरेर अल्झिने होइन क्या, बितेका कुरालाई छोडेर अगाडि बढ्यो भने प्रगति हुन्छ, त्यतापट्टि लाग्नुपर्नेमा अहिले सुन्नुहोस् न, म कसले त्यागेको छ, कसले त्यागेको छ?
मान्छे त्यसो भए हामीले यो के हाम्रा सीमाहरू त्यतै त्याग्ने हो त? अब हाम्रो कालापानी लिपु लिपु हामीले
मेरो बाउले बेचेको, सुन्नुहोस्, मेरो बाउको नाममा 125 बिघा जग्गा थियो, अहिले 1 बिघा छैन। के गर्नुहुन्छ तपाईँ? अब मेरो बाउको नाममा थियो भनेर मैले धर पाउँछु? त्यसो भएदेखि त सुगौली सन्धि किन गरेको? हामीलाई लडाइँमा जितेर अङ्ग्रेजहरूले गराएको हो कि होइन? त लडाइँ जित्नु भने पनि त त्यो त जबरजस्ती बलले गरेको हो कि होइन? यो पनि सन् 50 को सन्धि त सबै मिलेर गरेको हो। यो जुन महाकाली सन्धि भन्नुहोस्, टनकपुर सन्धि भन्नुहोस्, जे भन्नुहोस्, त्यो त त्यस बेलाको सरकार र भारत सरकारले गरेको हो,
हो हो। शासकहरूले गरे हुन् त्यति बेलाको।
होइन? सरकारले गरेको, शासकले होइन।
हो हो हो।
हेर्नुहोस्, सरकार भनेको चिज त त्यसैको कन्टिन्युटी न हो।
हो।
अनि यो सरकारले चाहिँ म मान्दिनँ भन्छ भनेदेखि त यो सरकारलाई नै भारतले चिनले मान्दिँदैन, के गर्छ यसले?
के छ यो सरकार त्यसो भए? अब छिमेकीको सहयोग बिना यो सरकार अगाडि बढ्न सक्दैन अब त्यसो भए?
सुन्नुहोस् न, पहिलो कुरा हेर्नु, पहिलो कुरा सुन्नुहोस्। अघि अहिले कसैले पनि महाकाली सन्धिको विषयमा कुरा उठाउँदैन। अघि मैले अघि पनि भने, तपाईँले पनि सुन्नु भएको छ कि सुशान्त प्रधान भन्ने एकजना भाइले पोडकास्ट चलाएको छ, त्यसमा प्रोफेसर कर्ण बहादुर थापा हुनुहुन्छ।
हो।
उहाँहरू दुईटाको कुरा सुने मैले, 1 घन्टाभन्दा बेसीको चाहिँ पडकास्टमा तपाईँको 3 मिनट चाहिँ के अरे टनकपुर सन्धिको विषयमा बोलेको छ। सब्जेक्ट चाहिँ यही महाकाली र कालापानी हो, हो कि होइन?
हजुर हजुर। हो हो।
त त्यसमा के भन्छन् भने उनी हाम्रो प्रोफेसर भाइ के भन्नुहुन्छ उहाँ भनेदेखि त्यहाँ चाहिँ के लेखेको छ भने मेजर स्ट्रेचेसहरू, खास खास ठाउँ मात्रै चाहिँ हाम्रो चाहिँ यो सिमाना हो भनेर भनेपछि त सम्पूर्ण नदी त होइन रहेछ नि त। त्यो ती लेखेको छ, त्यसले गरिदिँदाखेरि हामीलाई अप्ठ्यारो पारेको छ भनेपछि त यो अप्ठ्यारो सल्टाउने ठाउँ त के हो त? यहाँ कराएर हुन्छ? भारतले त बोलाउँछु भनेकै छ नि, किन त्यहाँ अगर हामीले त्यो सन्धिको आधारले हामीले महाकाली चाहिँ के अरे के भन्छन् त्यसलाई, लिपुलेखहरू,
लिपुलेख, कालापानी अनि काली नदी।
सुन्नुहोस् न, त्यो क्षेत्र चाहिँ नदीको कुरा छोड्नुहोस् न, त्यो एरिया चाहिँ हामीले अगर क्लेम गर्ने हो भनेदेखि त त्यसो भए त दोधारा चाँदनी त हामीले छोड्नुपर्ने हुन्छ नि।
हो। हो।
त्यसको अर्थ के हो भन्नुहुन्छ भनेदेखि जो जो जहाँ भोग गरेको छ त्यसलाई चाहिँ नदीको किनारा नमान्ने, त्यसलाई चाहिँ बोर्डर नमान्ने, त्यो चाहिँ आफ्नो आफ्नो भारतले भोग गरेको भारतको, नेपालले भोग गरेको नेपालको हो। पहिले त्यो नेपालको नक्सामा थियो, तर कालापानी या
लिम्पियाधुरा, लिपुलेख।
सुन्नुहोस् न, त्यो के अरे टनकपुर जुन सन्धि भयो होइन, त्यो सन्धिमा त पुरा नदीलाई त मानेको छैन भनेदेखि खास खासलाई मात्रै मानेको छ भनेपछि त्यसको प्रिएम्बल भनेको त्यो पहिलो पन्नामा चाहिँ जुन त्यसको व्याख्या गरेको हुन्छ, त्यो सन्धिको एक पेज दुई पेजमा जुन व्याख्या गरेको छ त्यसलाई प्रिएम्बल भन्छ, नेपालीमा के भन्छन् मलाई याद भएन अहिले, होइन।
हो। हो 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 हो।
त्यो चाहिँ त्यसपछि जुन व्याख्या गरेको छ त्यो पढ्नु। म त भन्दैछु त नि, टनकपुरको सन्धिमा यसको जवाब छ।
हो।
त्यो चाहिँ किन यी विद्वानहरूले कुरा गर्दैनन् र भारत विरोधी चाहिँ सेन्टिमेन्ट जगाउँछन् यहाँ? त्यो बाहिर ल्याइदिइसकेपछि त जसरी ट्रम्पले चाहिँ यो यहाँ सरकार करप्ट हो, यो एनजिओहरू चाहिँ ले चाहिँ सबै नेपाल तहस नहस पारेको भनेपछि त कस्ता कस्ताका नाम आए।
हो।
त्यो महाकाली सन्धि भन्नुहोस्, टनकपुर सन्धि अगर जनतामा ओपनमा ल्याइदिने हो भनेदेखि र सन् 50 को सन्धि ल्याइदिने हो भनेदेखि त कसलाई दोष दिनुपर्ने रहेछ, कसले बेचेको रहेछ ती नै थाहा पाइहाल्छन्। त्यो चाहिँ किन गर्दैन र भारतसँग किन न्यु खोज्छ, एउटा कुरा त्यो। अहिले तपाईँले मिस्त्रीबाट कुरा सुरु गर्नुभयो, विक्रम मिस्त्री परराष्ट्र सचिवकोबाट सुरु गर्नुभयो होइन।
हो। हो, विदेश सचिव।
पहिले यिनीहरू घुर्की लाउँदै थिए बालेनहरू, हेर्नुहोस् अघि, अब अहिले सबैतिरबाट चेपेको छ भारतले, हो कि होइन?
हजुर। हो। हो।
कुरा गर्न आऊ भन्दा पनि नआउने, कसैलाई पनि नभेट्ने, अनि अब त सबैतिर बन्द भइसकेपछि अब बालेनले पनि बुझे होला, कसैले भन्यो होला कि यो सन्धिमा यसरी गरेको छ, अब कुरा गरेर के कति हामीले लिन सक्छौँ, त्यो चाहिँ हामीले चाहिँ के कम्पेन्सेसन लिन सक्छौँ, के मुआवजा के लिन सक्छौँ, त्यो गर्नु पर्यो भनेर सम्झायो होला।
हजुर। राहत, क्षतिपूर्ति।
अनि अहिले अस्ति भारतले बोलाउँदाखेरि चाहिँ नभेट्ने भन्ने, नजाने भन्ने, अहिले मैले सुन्दैछु के 10 दिनदेखि भारतमा एउटा सिनियर नेता स्वतन्त्र पार्टीका भारतमै थिए, तिनले मिलाएर आएको हुनुपर्छ, हो कि होइन?
हजुर।
यो त कस्तो हो भने तपाईँको जग्गा मलाई किन्नु छ, तपाईँलाई बेच्नु छ, म किन्न गएँ, तपाईँ म बेच्दिनँ भन्नु छ, तपाईँलाई पैसाको जरुरत छ, अब तपाईँ मलाई बोलाउन पठाउनु भयो, अब म के गर्ने हो भने तपाईँले 10 लाख भन्नुभएको छ भने म त 8 लाख मात्रै दिन सक्छु, जनक भाइ के गर्नुहुन्छ, अब मसँग यति पैसा छ भनेपछि अब तपाईँलाई खाँचो छ भने 8 लाखमा तिर्नु पर्यो। कसको हात तल गयो? म त सुरुदेखि नै भारतसँग गएर कुरा गर्नु, मोदी सबै सब्जेक्टमा कुरा गर्न तयार छ, लिपुलेखदेखि कालापानीदेखि सुस्तादेखि लिएर जहाँ जहाँको कुरा गर्नु छ, किनभने तपाईँ नयाँ भएर आएको छ, तपाईँ पुरानो बोझ तपाईँले बोक्नु परेको छैन, तपाईँलाई जे निर्णय गर्दा पनि जनतालाई बुझाउन सक्छ भने उसलाई थाहा छ, त्यस कारणले तपाईँहरूसँग कुरा गर्छ, कुरा गर्न जानुपर्छ भन्ने मान्छे म नै हो। यो गल्ती गर्दैछन् बालेनले भन्ने मान्छे पनि म नै हो। अब अहिले के भयो भन्नुहुन्छ भने केही हप्तामा, हप्ता 10 दिनमा यसपालि अब खाडी युद्ध बन्द हुँदैछ।
हो।
खाडी युद्ध बन्द हुने बित्तिकै चाइना र भारतको के अरे अमेरिकाको चाहिँ अब टक्कर सुरु हुन्छ, हो कि होइन?
हो।
अब त्यो हुने बित्तिकै त चाइना अमेरिकाले त भारतको सहयोग मागिसक्यो। भारत त कसैको पनि पक्षमा नलागिकन जोसँग पनि झगडा चाहिँ रोकेर विकासमा जानुपर्छ भन्ने चाहिँ मोदीको नीति छ।
हो।
त्यो हुँदाखेरि चाइनाले अहिले खेल्दैछ यहाँ, किनभने उसलाई अमेरिकाले गर्ने जुन एट्याक छ या जुन उसले चाहिँ अब उसलाई चाहिँ ध्यान दिन्छ भनेपछि आफू त बलियो भएर बस्नु पर्यो।
हो हो
उसले भारतमा मोदीलाई कमजोर गराउन खोज्दैछ अहिले बिस्तारै बिस्तारै, त्यो फेरि नेपालमा आफ्नो प्रभाव जमाएर सिधै यो 150 किलोमिटर चाहिँ यो दूरी कम गर्न खोज्दैछ। मोदीसँग लडाइँ गर्न त खोजेको त छैन नि त उसले, यो दूरी कम गर्न खोजेको छ। त्यस कारणले नेपालमा खेल्न खोज्दैछ। त्यो चिज अमेरिकाले बुझिसकेको छ।
हो
अब अमेरिकन सपोर्टले यो पार्टी अगाडि बढेको भने सबैलाई थाहा छ, हो कि होइन?
हो
त अमेरिकनले पनि भन्यो होला भारतसँग न्यु खोज्यो भने तिमीहरू बिग्रिन्छौ, हामीले तिमीहरूलाई रोक्दैनौँ जाऊ भनेर ग्रिन सिग्नल दियो होला। अनि गएर नाकाको चालले बोलाउनु पर्यो। यस्तो दुनियाँ हँसाउने काम किन गरेको
मान्छे कूटनीतिमा असफलै देखियो। छिमेकीहरूको सम्बन्धमा यो सरकार राम्रोसँग व्यवहार गरिरहेको चेतिरहेको देखिँदैन। त्यसो भए अब बिस्तारै बुद्धि पलाउँदैछ अब।
होइन? यो त्यो त गल्ती सुरुमै गरेर त म त भन्दै नै छु त, मैले त कहिले पनि यो जुन नजाने कुरा निकाल्दाखेरि यो ठुलो ब्लन्डर हो होइन। यसले नेपालीलाई त नोक्सान गर्छ गर्छ, बालेनलाई चाहिँ ठुलो नोक्सान गर्छ, उनको पोलिटिकल क्यारियर नै सिद्धिन्छ भन्ने मान्छे म नै हो। यो गर्नु हुँदैन। यो कसैको रिसले कसैको लागि नेपालको भविष्य चाहिँ नबिगार भन्ने मान्छे त म नै हो नि। तपाईँहरू नै मसँग इन्टरभ्यू लिइराख्नु भएको छ नि त। अब गल्ती गर्दैमा हामीले बालेनलाई छोड भन्नु पनि हुँदैन। अहिले फेरि अर्को सरकार बनाउने अवस्था पनि छैन।
हो
त तपाईँहरू गल्ती गर्नुहुन्छ त्यो हामीलाई थाहा छ नि। यो त पुस्ता हस्तान्तरण गरेको हो नि हामीले त।
होइन, अब यो प्रधान न्यायाधीश नियुक्तिको विषयमा कुराकानी गरौँ। वरीयता क्रममा चौथो नम्बरमा रहेका डाक्टर मनोज कुमार शर्मालाई चाहिँ अस्ति बिहिबारको संवैधानिक परिषदको बैठकले बहुमत 4 जना सदस्यहरूको सहमतिमा प्रधानमन्त्री होइन, त्यसपछि सभामुख, त्यसपछि कानुन मन्त्री, त्यसगरी उपसभामुख रुबी कुमारी ठाकुरको सहमतिमा चाहिँ यद्यपि काङ्ग्रेस र एमालेबाट विरोध भएको थियो। एमाले भन्नाले अब भनौँ न एक ढङ्गले प्रमुख प्रतिपक्ष दलको नेता र एमाले होइन कि नेकपा राष्ट्रिय सभाको अध्यक्ष पनि अब होइन, अब संवैधानिक परिषद सदस्य हुने चलन छ र प्रधान न्यायाधीश नियुक्तिमा चाहिँ फेरि कानुन मन्त्री पदेन सदस्य हुने भएको हुनाले प्रधान न्यायाधीश आफै त्यहाँ उपस्थित हुनुहुन्न। त्यो हिसाबले दुईटा महिलाहरूले पहिलो वरीयतामा रहेकी कायम प्रधान न्यायाधीश अब सपना प्रधान मल्ललाई चाहिँ रोकियो भनेर एक ढङ्गले आलोचना भइरहेको छ। पूर्व प्रधानमन्त्री अब भनौँ न रवि बालेनलाई अब यो ढङ्गले अगाडि बढाउन भूमिका खेलेको भनेर आरोप पनि आइराख्ने सुशीला कार्की जो पूर्व प्रधान न्यायाधीश आफै हुनुहुन्छ, नेपालको पहिलो प्रधान न्यायाधीश भएर पनि काम गर्नुभयो, उहाँले पनि यो सरकारको कदमको एकदमै तीव्र आलोचना गरिराख्नु भएको छ। साँच्चै यो विधि मिचेर, प्रक्रिया मिचेर, वरीयता मिचेर यो सरकारले प्रधान न्यायाधीश नियुक्तिको भन्नाले यो संवैधानिक परिषदले प्रधान न्यायाधीश नियुक्तिको सिफारिस गरेको के लाग्छ यहाँलाई? शुक्रबार मात्रै सर्वोच्चमा फेरि वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले रिट पनि हाल्नु भएको छ। भले अब तपाईँको यो संवाद गर्दा गर्दै त्यो रिट आज दर्ता हुने नहुने त्यो टुङ्गो लागेको छैन, अब दर्ता हुन पनि सक्छ, भयो भने फेरि त्यसको सुनवाई केही दिन होला। कसरी हेर्नु भएको छ यो प्रधान न्यायाधीश नियुक्तिको सिफारिस जसरी भयो, 4 नम्बरमा वरीयता क्रममा 4 नम्बरमा रहेका डाक्टर मनोज कुमार शर्मा, त्यो तपाईँले कसरी हेर्नुभयो?
तपाईँ दुई तिनवटा कुरा चाहिँ जवाब मलाई दिनुहोस्। तपाईँ 6 जना मध्येमा एकजना सिफारिस गर्नु भनेर पठाएको, 6 जना योग्य छन् भनेर पठाएको हो कि होइन?
हो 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 हो
त्यो 6 जनाको नाम किन पठाउनु? अगर वरीयता नै हुने थियो भने आर्मीमा त्यो चिज हुन्छ, जो वरीयतामा हुन्छ, जसको उमेरमा वरीयतामा सिनियर दुईवटा लेफ्टिनेन्ट जनरल हुन्छ, जो सिनियर लेफ्टिनेन्ट जनरल हुन्छ त्यसलाई त स्वतः हुन्छ होइन?
हो हो स्वतः हुन्छ आर्मीमा होइन?
त्यो संविधानमा किन लेखेन त्यो, हो कि होइन?
हो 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 हो
संविधानमा तपाईँ एउटा चाहिँ यो समिति पनि बनाउने के अरे प्रधानमन्त्रीको अध्यक्षतामा त्यो छान्ने समिति पनि बनाउने हो कि होइन?
हो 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 संवैधानिक परिषद हो हो संवैधानिक परिषद
त्यो 6 जना कसले पठायो नाम सिफारिस? त्यही सर्वोच्चले पठाएको हो कि हामीले पठाएको?
हो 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 हो।
यी के अरे सपनाहरूको सिफारिस कसले गर्यो?
यो संवैधानिक परिषदले जसरी यो चौथो वरीयतामा रहेका डाक्टर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशमा नियुक्त गर्ने सिफारिस गर्यो नि प्रधानमन्त्री बालेन शाहको अध्यक्षतामा बसेको संवैधानिक परिषद बैठकले, यसमा रुबी कुमारी ठाकुरको पनि अलिकति हर्क साम्पाङले आलोचना पनि गरिरहेछन्, सङ्घ र सरकारको पनि आलोचना गरिरहेको छ। तपाईँले चाहिँ यो विषयलाई कसरी हेर्नु?
होइन, रूपकुमारीको चाहिँ पछि आउँला।
हो
तपाईँ एउटा कुरा भन्नुहोस्, न्याय परिषदको अध्यक्ष को हुन्छ? प्रधान न्यायाधीश हुन्छ होइन?
हो हो, अहिले त कायम मुकायम प्रधान न्यायाधीश हुनुहुन्छ। हो
उहाँले नै हामी 6 जना चाहिँ योग्य छौँ, तपाईँ छान्नुहोस् भनेर पठाएको हो कि होइन?
हो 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 हो।
अहिले उनको नाम आएन भन्दैमा किन कराएको? यो संविधान सम्मत छ नि त, संविधान विरोध त गएको छैन। जहाँसम्म परम्परा हो,
हो, वरीयता मिचियो, विधि मिचियो। नेपालको अहिलेको न्यायको इतिहासमै, न्याय प्रणालीको इतिहासमै पहिलोपटक यस्तो गर्यो। हिजो राणाहरूको पालामा समेत यस्तो भएको थिएन। कुनै बेलाको कति 3-4 वर्ष अगाडिको, कति भन्नाले अलि धेरै लामो अगाडिको कुरा मात्रै कोही कोहीले ल्याउने गर्छन्, तर नेपालको पछिल्लो संसदीय इतिहासमा यस्तो भएको छैन। यो सरकारले विधि मिच्यो, कानुन मिच्यो भनेर भनिरहेका छन्। अहिले रिट पर्यो सर्वोच्चमा।
सुन्नुहोस् न, योभन्दा पहिले जतिजनालाई सिफारिस गरेर नियुक्ति दिएको छ सर्वोच्चको, त्यो त्यस बेलाको शासकको मन्जुरी बिना दिएको छैन।
हो,
यसरी समिति बनाएर यो प्रधानमन्त्रीको अध्यक्षतामा के समिति, संवैधानिक परिषद बनाएको त थिएन नि त।
संवैधानिक परिषद। हो हो हो
यो बनायो यो 72को संविधानले, हो कि होइन?
हो,
त पहिले त्यो थिएन, त्यस बेलामा आफ्नो तरिकाले गरे। अहिले चाहिँ के, अहिले के भयो भनेदेखि एकजना किन पठाउने?
वरीयताका आधारमा हुन्थ्यो होला पहिला।
जो वरिष्ठ हुन्छ, वरिष्ठ भनेको मतलब जसले पहिले त्यहाँ सेवा जोइन गर्यो,
हो, अब मनोज कुमार शर्मा भन्दा 4 वर्ष अगाडि सेवा गरेर रहेछन्, अगाडि अदालत छिर्या रहेछन्, सपना प्रधान मल्ल छिर्नु भएको रहेछ।
ठिक छ, ठीक छ, मैले माने, तर योग्य मान्छे त वरिष्ठ नै योग्य हुन्छ भन्ने छैन नि, आफूभन्दा कनिष्ठ पनि योग्य हुन्छ नि।
हो, 6-6 जना त्यही भएर त पठायो त न्याय परिषदले।
त्यही त भन्दैछु त। त्यसमध्येमा कसलाई योग्य सम्झिन्छ, त्यहाँको पनि बहुमतले पास गरेको हो त्यो।
हो,
के अरे के परिषद भन्नुभयो, संवैधानिक
संवैधानिक परिषद, त्यसमा प्रधानमन्त्री अनि सभामुख अनि त्यसपछि अब कानुन मन्त्री, त्यसपछि उपसभामुख, 4 जनाले सहमत जनाए।
छजनामा चारजनाले गरे।
2 जना काङ्ग्रेसको भीष्मराज चाङदामे प्रमुख प्रतिपक्षी दलको नेता र नेकपाबाट राष्ट्रिय सभाको अध्यक्ष भएका नारायण प्रसाद दाहाल, 2 जना चाहिँ आपत्ति जनाए, विमति जनाए।
सुन्नुहोस् न, त्यहाँ पनि बहुमतले गरेको छ होइन?
हो, 4 जनाले गरे।
के अरे प्रधानमन्त्रीको विरुद्ध, सबैको विरुद्ध गएर प्रधानमन्त्रीले गरेको छैन। त्यसपछि संसदीय सुनवाई समितिमा जानुपर्छ, त्यहाँ 10 दिनभित्र के के उजुरी छ भनेदेखि त्यो ल्याऊ भनेको छ।
हो, जान्छ जान्छ। हो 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 हो।
यो त फ्री छ नि त, हो कि होइन? अब उजुरी छ भने यति कारणले होइन भनेर के अरे सुशीलाले त्यहाँ उजुरी हाल्नु नि, कराउनु यस्तो,
तर 1.5 करोड महिलामाथि, महिलाको भावनामाथि चोट पुर्याए यो सरकारले, वरीयता मिच्यो, विधि मिच्यो भन्ने कुरा गर्नुभयो। यो मनोज कुमार शर्मा भन्दा धेरै अब्बल, मभन्दा पनि धेरै सक्षम र योग्य अनुभव हासिल गरेको एकदमै सक्षम महिला, योग्य महिला हो सपना। सपनाको तुलना अरूसँग हुँदैन भनिराख्नु भएको छ।
त्यो अधिकार कसले दियो उहाँलाई? त्यो अधिकार, त्यो बोल्ने अधिकार कसले?
सुशीला कार्कीले भन्नुभयो, पूर्व प्रधान न्यायाधीश आफै।
सुशीला कार्की ह्यात्तेरिका, उसलाई त्यो अधिकार कसले दियो? त्यसो भएदेखि त उही प्राइम मिनिस्टर हुँदाखेरि किन नियुक्ति गरेनन्, या संविधानमा संशोधन गरेर चाहिँ वरिष्ठ हुनुपर्छ भनेर किन गरेनन्? त्यो अधिकार 52 लाखले के अरे बालेनलाई दिएको छ। 52 लाख भोट ठुलो कि एउटा सुशीलाको आवाज ठुलो? त्यो चाहिँ मलाई भनिदिनुहोस् त। सुशीला त्यो हकै छैन नि।
अहिले त उहाँको सेवा सुविधा गाडी पनि दोहोरो सुविधा लिएको पनि आफै दोहोरो सुविधा लिने भनेर सरकारले फिर्ता गरिसकेको छ।
ह्यात्तेरिका उनको के अरे पास नसोध्नुहोस् अघि, म पनि विराटनगरकै मान्छे हो अघि।
हो हो।
उनको बाउ त मेरो के अरे बडवाकामा हुक्का खाने गफ गर्न आउँथे, हामी वास्ता पनि गर्दैनौँ। यो कुरा छोड्नुहोस्, यो कोट्याउँदाखेरि के के कोटिन्छ के के।
रवि र बालेनलाई न्यायपालिका थाहै छैन, केही थाहा छैन भनेर भन्ने कुरा गर्नुभयो उहाँले त।
अनि उहाँलाई होइन, उहाँलाई सबै चिज थाहा थियो भने त्यो आफू 6 महिना चाहिँ प्रधानमन्त्री हुँदाखेरि किन सुधार्नु भएन, किन सपार्नु भएन?
अहिले अन्तर्वार्ता दिइराख्नु भएको थियो।
6 महिना त पाएको
वरिष्ठताकै आधारमा नियुक्ति हुन्छ भनेर किन राख्नु भएन त है?
किन नराखेको?
त्यति बेला संविधान संशोधन कुराहरू आउन सक्थ्यो होला।
अनि यो संविधान ल्याउने उनी हुन्, हामीले त 24 गते फ्यालिदिएको थियो त, हो कि होइन? 24 गते भदौको आन्दोलनले त हामीले त व्यवस्था फ्यालिदिएको थियो, के अरे प्रतिनिधि सभा हामीले भङ्ग गरिदिइसकेको थियो। तपाईँलाई संविधान बाहिरबाट के अरे प्रधानमन्त्री हामीले मानिदिएको थियो।
हो,
तपाईँलाई यस्तो मनपरी गर्ने र त्यो के अरे उसमा कराएको जस्तो पँधेरोमा कराउनको लागि चाहिँ तपाईँलाई त हामीले रोजेको त होइन।
हजुर हजुर।
कुरा के हो भन्नुहुन्छ भनेदेखि यो जुन 24 गतेको आन्दोलन भयो, हो कि होइन, र सत्ता परिवर्तन भयो, त्यसमा स्वतन्त्र पार्टी, एनजिओ अनि बालेनहरू मिलेर सबै मिलेर संयुक्त गरेर पल्टाएको हो, त्यो त सबैलाई थाहा छ।
हो हो। हो
त्यसमा युवा र जनताले पनि साथ दिएको।
साथ दिए।
अब अहिले उनले भाग पाइनन्, सिद्धिएको नि कुरा।
होइन, के आश होला र? उहाँ त पूर्व प्रधान न्यायाधीश, मुलुकको सबैभन्दा न्यायको क्षेत्रमा सबैभन्दा सर्वोच्च पदमा पुग्नुभयो। अब सरकारको पनि सबैभन्दा सर्वोच्च पद त प्रधानमन्त्री नै हो, यो कार्यकारी प्रधानमन्त्री भएकोले त्यहाँ पनि पुग्नुभयो। के होला, कतिपयले फेरि राष्ट्रपतिको पनि आश छ, हुन त राष्ट्रपति अहिले नै अब कार्यकाल नसक्या भएर अहिले के अब उहाँलाई बनाउने अवस्था छैन पनि भनिराखेका छन्। के हो यो? उहाँले आश गर्नुभयो त्यही राष्ट्रपति हो र?
सुन्नुहोस् न, शक्ति तपाईँलाई म एउटा कुरा भनौँ अघि, किशनजीलाई सन्त नेता भन्थे,
त्यही भएर आक्रोश पोख्या हो। हो, सन्त साधकी नेता होइन, हो,
हो कि होइन? किशनजी भनेको कङ्ग्रेसको प्रधानमन्त्री भइसकेको मान्छे होइन?
कृष्णप्रसाद भट्टराई।
उहाँको एकदम नजिकी मान्छे खेम सेडाईजी हुनुहुन्छ होइन?
हो हो
उहाँको इन्टरभ्यूमा के भन्नुभएको छ भनेदेखि किशनजीले जब बालुवाटार छोड्नुभयो अघि, अनि खेमराजजीलाई नै भनेको अरे चाहिँ मलाई त हेर्नु 7 दिन त निन्द्रै लागेन, यो शक्ति भनेको नसा यस्तो हुँदो रहेछ भने।
ए
उहाँलाई पनि त्यही नै हो, अरू के हुन्छ।
ए हो
उहाँलाई चाहिँ के अरे सपना भएदेखि उहाँलाई सजिलो हुन्थ्यो होला, उहाँलाई चलखेल गर्न मौका पाउँथ्यो। अहिले भूतपूर्व न्यायाधीशहरूले चलखेल गरिराखेकै छन् नि त, हो कि होइन? तर जे होस्, त्यस बेलाको सिस्टम 24 गते भदौ हामीले फालेको हो।
तर महिलाले महिलालाई नै रोक्यो, जस्तो कानुन मन्त्री सविता गौतम र रुबी कुमारी ठाकुरहरूले एउटा महिला भएर अर्को महिला जो मुलुकको न्याय प्रणालीको क्षेत्रमा सबैभन्दा सर्वोच्च पदमा पुग्दै थिइन् उनलाई रोक्ने काम गरे भन्ने कुरा।
त्यही सिस्टम त्यसले उहाँले पो सबैभन्दा योग्य सम्झिनु हो त। चारजनाले सम्झेन, चारजना बलियो कि उनी बलियो भने
हजुर।
त्यो पनि भन्न पाइन्छ। त्यसो भए बालेनले अहिले शासन गर्ने कि मैले चाहिँ भनेको मान्दैन अनि त्यो चाहिँ गलत हो भन्न मैले भन्न मिल्छ? हामीले त 52 लाखले त भोट हालिसक्यो नि।
रुबी कुमारी ठाकुरले समेत हिजो सामाजिक सञ्जालमा लेख्दै इन्तु परन्तु केही होइन, कार्यक्षमताको आधारमा, जस्तो अहिले यसो हेर्दाखेरि कार्य सम्पादन मूल्याङ्कन आधारमा हेर्दाखेरि झन्डै 5000 जति मुद्दा फर्चुट गर्नेमा चाहिँ अब सपना प्रधान मल्ल रहेछन्, जो सबैभन्दा तल रहेछन्। डाक्टर मनोज कुमार शर्माले चाहिँ 7999 मुद्दा फर्चुटको हिसाबले झन्डै डबल 3000 बढी चाहिँ मुद्दाको फर्चुट अथवा मुद्दा टुङ्गो लगाउनु भएको रहेछ डाक्टर मनोज शर्मा। त्यसैलाई सरकारले आधार बनाएर कार्य सम्पादनको आधारमा उहाँ पहिलो नम्बरमा पर्यो, त्यही भएर उहाँलाई छानियो भन्ने कुरा नै आएको छ। र उपसभामुख रुबी ठाकुरले भोलि हिजो सामाजिक सञ्जालमा लेखेर त्यही कुरा व्यक्त गर्नुभयो उहाँले, योग्यताकै आधारमा छानिएको।
तपाईँलाई म
च्याट जिपिटीको स्क्रिनसट पनि सेयर गर्दै हुनुहुन्थ्यो उहाँले त।
एउटा म प्रश्न गर्छु तपाईँलाई, ताकि दर्शकहरूले पनि बुझुन्। तपाईँ एउटा सिरियस बिरामी हुनुभयो होइन?
हो हो
तपाईँ दबाई गर्न जाँदाखेरि तपाईँ के गर्नुहुन्छ भने त्यो रोगको विशेषज्ञ खोज्नुहुन्छ।
हो हो हो
को चाहिँ खोज्नुहुन्छ? सबैभन्दा पुरानो डक्टर खोज्नुहुन्न नि, नयाँ टेक्नोलोजी। त्यस बेलाको टेक्नोलोजी र अहिलेको टेक्नोलोजीमा फरक छ नि, होइन?
हो, जसले धेरै बिरामी हेरेको छ, पुरानो नभए पनि।
अहिलेको टेक्नोलोजी जसले बुझेको छ।
ए
पहिले के हुन्थ्यो भने नचिरिकन हुन्थ्यो होइन?
हो हो हो
अहिले पहिले पत्थरी के हुन्थ्यो भने तपाईँले चिर्नै पर्थ्यो। अहिले लेजरले फुटाउँछ, पिसाबाट निकाल्छ। अनि त्यो टेक्नोलोजीमा जानुहुन्छ कि चिर्ने टेक्नोलोजीमा जानुहुन्छ? त उनी अहिलेको 21औँ सदीको यो अहिलेको युगको टेक्नोलोजीलाई युज गरेर यो जुन सर्वोच्चको विकृति छ, विकृति त छ, सबैलाई थाहा छ, त्यो विकृति पाल्ने को?
हो हो हो
यिनै पार्टीको सिफारिसमा आउने सांसद के अरे न्यायाधीशहरूले गरेको सबैलाई थाहा छ।
हो हो। सपना प्रधान मल्ल फेरि 2065मा नेकपा एमालेबाट संविधान सभा सदस्य पनि हुनुभयो।
त्यो कुरा त सुन्नुहोस्, कुरा त सुन्नुहोस्। म त राजा महेन्द्रको पालादेखिकोलाई म चिन्छु नि त। हेर्नुहोस् अघि यस्ता यस्ता न्यायाधीश थिए जो आफूलाई राजाले भनेको पनि नमान्ने पनि न्यायाधीश थिए। राजा महेन्द्रको पालामा रत्नबहादुर विष्ट हुनुहुन्थ्यो अघि, उहाँले राजाको आफ्नै काका पर्नेको चाहिँ साहेबज्यूको चाहिँ मुद्दा हराइदिनु भयो अघि।
हो हो
अब सबैजना थुरथुर भयो घरमा उहाँको होइन, उहाँसँग मेरो राम्रो सम्बन्ध थियो रत्नबहादुरजीसँग अघि।
हो हो हो
अनि भएपछि चाहिँ राजा महेन्द्रले बोलायो, अब तिमीलाई राजीनामा माग्नलाई बोलाएको भनेर उहाँले राजीनामा साजीनामा बोकेर जानुभएछ। अनि जाने बित्तिकै सरकार मैले जे देखेँ मैले त्यो गरेको छु, मैले राजीनामा ल्याएको छु भनेर भन्दाखेरि राजा महेन्द्र तिमीले ठिक गर्यौ भनेर चाहिँ उल्टै 10,000 बक्सिस दिएको थियो अरे भन्ने पनि किस्सा छ। हेर्नु, एकजना पशुपति कोइराला भन्ने न्यायाधीश हुनुहुन्थ्यो। हेर्नुहोस्, म उहाँ पनि भोजपुरकै हो, म राम्ररी चिन्थेँ, हाम्रो त आउने जाने पनि थियो। उहाँको इजलासमा सर्वोच्चमा हुनुहुन्थ्यो, एउटा मर्डर केस भयो, हत्याको केस भयो। उसले के अरे जुन साँची हो भो, साँची त्यस बेलाको साँची भयो, त्यस बेलाको सरजमिन हुन्थ्यो नि त पहिले त, त्यो सरजमिन चाहिँ आफ्नो पक्षमा बनाएछ। हेर्नु, तर कोही पशुपतिजीलाई चाहिँ यो नै हो भनेपछि प्रमाण नपुग्दा पुग्दै पनि उहाँले चाहिँ त्यसलाई जन्मकैद घोषणा गरिदिनु, के अरे न्याय दिनुभयो होइन, निर्णय गरिदिनु, फैसला दिनुभयो।
फैसला दिनुभयो, ए प्रमाण नपुग्दा नपुग्दै पनि
नपुग्दा पुरै। अनि ऊ त्यो मान्छे गयो दरबारमा। त्यस बेलामा के थियो भने सर्वोच्चले गरेको फेरि हेरिदिनु भन्ने चाहिँ उजुर गर्न चाहिँ दरबारमा पाइन्थ्यो, दरबारमा जान्थे।
ए पुनरावेदन गर्ने चाहिँ दरबारमा थियो।
अनि राजाले बोलाए होइन, पशुपति कोइरालाजीलाई बोलाएपछि अनि यस्तो यस्तो उजुर परेछ, के हो तिम्रो भनाइ भन्दाखेरि सरकार यो अपराधी नै हो, कातिल नै हो होइन, खुनी नै हो, यसैले मारेको हो, त्यसले सरजमीलाई प्रभावित गर्यो, के अरे साँचीलाई प्रभावित गरेको हुनाले यो मलाई थाहा छ, मेरो ब्रह्मले देखेको, मैले यो गरेँ, बरु म राजीनामा गर्छु भनेर राजाले पनि त्यो जुन जुन कैद सजा थियो त्यो मिना गरेनन् राजाले पनि।
ए
त्यस्तो पनि हुन्छ। त्यस बेलाको र अहिलेको यो गिरिजाबाबु आएदेखिको होइन, अलिकता गिरिजाबाबुको टाइममा त त्यति साह्रो भएन, त्यसपछिको जतिजना प्रधान न्यायाधीश भएर अहिलेका यी नाम चलेका चाहिँ जुन एडभोकेटहरू छन् होइन, वरिष्ठ अधिवक्ताहरू छन्, त्यसमा शम्भु थापा त छन् नि त होइन, अहिले सबैभन्दा यी मध्येको पनि दादा त उनी हुन् नि।
हो हो अधिवक्ताहरू हो हो हो
उनले नै टिभीमा हामी सर्वोच्चमा न्यायाधीशहरूलाई घुस दिन्छौँ, उनीहरू घुस लिएर निर्णय गर्छन् भनेर त भनेकै छ, त्यसलाई उनले काटेको छैन भनेपछि अहिले किन विरोध गर्नु पर्यो? अहिले एउटा नयाँ परिस्थिति, नयाँ चेन्ज भएर आएको परिस्थितिमा एउटा नयाँ युवाले चाहिँ निर्णय गर्यो। डाक्टर मनोजले चाहिँ भोलि के अरे रविको केसमा के निर्णय दिँदा रहेछन् हेरौँ।
हो। कतिपयले त फेरि हर्क साम्पाङले त अब कतै सहकारी ठगीलाई सहज बनाउन त होइन भन्ने सम्मको आशंका पनि व्यक्त गरे।
होइन
फेरि अर्को डाक्टर मनोज कुमार शर्मा चाहिँ 2031 सालमा जन्म्यो भने चाहिँ अहिले भर्खरै 54 वर्ष लाग्दै रहेछन्। नेपालको सर्वोच्च अदालतको इतिहासमै सबैभन्दा कान्छो प्रधान न्यायाधीश हुँदैछन् भन्ने हिसाबले पनि चर्चा भएको छ।
होइन, त्यो त राम्रो हो नि।
यौन होइन आउनु त।
अनि 36 वर्षकोले प्रधानमन्त्री चलाउने, 54 वर्षले प्रधान न्यायाधीश नचलाउने भन्ने कहाँ यस्तो हर्क पनि किन यस्तो तर्क दिन्छन्? अगर त्यस्तो हो भने उनलाई जुन चिज शङ्का छ, हर्कले पनि आफ्नो वेट किन घटाएको? त्यो त अब उनी जुन दिन नियुक्ति हुन्छन् त्यस बेला त रविको त केस त जान्छ होला नि त उनकोमा। त्यस बेलामा चाहिँ रविलाई चाहिँ त्यो दुईटा के अरे संविधान के अरे सम्पत्ति शुद्धिकरण र
सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण।
हो त्यो
अहिले त सहकारी ठगीको मुद्दा मात्रै कायम राखेर दुईटा फिर्ता लिने कुरा भयो।
फिर्ता लिने, त्यो फिर्ता गरेछन् भने रविले चाहिँ लाइक आफ्नो स्वार्थको लागि गर्यो भनेर डाक्टर मनोजलाई गाली गर्नु, त्यतिखेर भन्नु होइन, यो फिर्ता लिन मिल्दैन, जे गर्छ न्यायालयले गर्छ भनेर उनले फर्काइदियो भनेदेखि कुरा सिद्धिगयो नि।
त्यति बेला भनौँला होइन, अहिले नै त किन है?
अनि हर्कले पनि तारिफ गर्नु,
होइन, दोस्रो तेस्रो नभएर चौथो नै किन त? जस्तो मुद्दा फर्चेटको हिसाबमा भन्ने हो त अब फुटकर मुद्दाहरू त अलि तल्लो तहको न्यायाधीशलाई जति आउँछ आउँछ नि, त्यो संवैधानिक जटिल कानुनका विषयमा मुद्दा फर्चुट गर्ने।
तेरिका ए भाइ
अब हिजो संविधान भन्नाले संसद विघटन हुँदाखेरि यिनै सपना प्रधान मल्लले केपी ओलीको त्यो कदम चाहिँ असंवैधानिक भयो भनेर सर्वोच्चमा एक ढङ्गले बहस गरे भन्ने कुराहरू आउँछ कि यतातिर पनि तर्क गर्छन् कि सङ्ख्यालाई आधार मान्ने होइन, गुणस्तरलाई आधार मान्नु पऱ्यो पनि भन्छ नि।
कुरा त सुन्नु, होइन होइन हो त, कुरा त त्यही हो नि। तपाईँलाई चारवटा केटीको फोटो देखायो या चारवटा केटी भेटायो भनेदेखि त त्यसमा रोज्न दिएको हो नि तपाईँलाई, होइन?
हो हो हो
तपाईँको बाबाआमाले यसलाई तैँले बिहे गर्नुपर्छ, तैँले हामीले भनेको मानिनस् भने तँलाई अंशबाट म हटाइदिन्छु, अंश दिन्न भनेर तपाईँलाई कर पनि गर्न सक्छ नि।
हो
त्यो त गरेको छैन नि।
हो,
यही अब सपनालाई चाहिँ त्यहाँ नगरी नहुने त्यस्तो प्रावधान कहीँ छ त?
त्यो त छैन।
छैन भने किन कराएको? तपाईँलाई बाउले रोज्न दियो, 6वटा केटीको फोटो दियो, 6वटा केटीको
छवटा केटीमा 1 2 3 4 5 त हुन्छ फेरि, होइन?
हुन्छ नि।
अनि पाँचौँ मात्रै रोज्यो त तेस्रो किन रोजेन, पहिलो किन रोजेन, छैटौँ किन रोजेन भनेर त।
तपाईँलाई जुन भन्छ त, तपाईँलाई जे मनपर्छ, जोसँग जिन्दगी बिताउनु छ, प्रधानमन्त्री र 72-52 लाख भोटको चाहिँ भोटरको चाहिँ ऊ लिएर आएर, भोट लिएर आएको, विश्वास लिएर आएको मान्छेले त्यसले नछाने सुशीलाले छान्छ, हर्कले छान्ने हो, हर्कले पनि ल्याउनु पर्थ्यो नि त्यति नै भोट त, अनि उसले छान्न पाउँथ्यो नि त, हो कि होइन?
पुराना भन्दा नि खतम देखे यिनीहरू त भनेर भन्नुभयो उहाँ हर्क साम्पाङले त।
अब त्यो चाहिँ केटाकेटी कुरा नगर्नुहोस्। मलाई त मन परेको मान्छे हो, अघि मैले त सहयोग गर्न खोजेको मान्छे हो,
अहिले जस्तो दार्चुलामा अब यो दुम्लिङमा चाहिँ नेपाली सेना चार पाङ्ग्रे गाडीसहित गएको कुराहरू, त्यो विकटता हेर्दाखेरि बल्ल चार पाङ्ग्रे गाडी देख्न पाइयो, पहिलोचोटि चार पाङ्ग्रे गाडी गयो भन्ने कुराहरू पनि चर्चा भएको छ। त्यहाँ नेपाली सेनालाई त्यहाँका दुम्लिङवासीले, दार्चुलावासीले भव्य स्वागत पनि गरे। हर्क साम्पाङले त्यहाँ दार्चुलामा पुल बनाउने विषय भएपछि राज्यको ध्यान गएको भन्ने हिसाबले पनि हर्कलाई जख दिनेहरू पनि छन्। कसरी हेर्नुभयो त्यहाँ अब त्यो तुइन हटाएर पुल बनाउन चाहिँ लट्ठा किन्नेमा नेपाली सेनाले सहयोग गर्न खोजेको भन्ने कुरा पनि आइरहेछ, कसरी हेर्नुभयो त्यसलाई चाहिँ सकारात्मक हो यो?
होइन? त्यो देश निर्माणमा लागेपछि सबैले साथ दिन्छ, सरकारले पनि साथ दिन कर लाग्छ, सरकारका अरू अङ्गले पनि साथ दिन कर लाग्छ, भोलि गएर सडक विभागले पनि साथ दिन्छ नि, हो कि होइन?
हो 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 हो।
त
तर त्यत्रो विकट ठाउँ रहेछ, गाडी नहिँड्ने ठाउँमा अब हर्कका कारण चिनिन थाल्यो त्यो ठाउँ, राज्यको ध्यानमा पर्न थाल्यो भन्छन् क्या मान्छे।
ठिक छ त, त्यो राम्रो कुरा हो नि, त्यसको लागि त म तारिफ गर्छु। तर हर्कलाई मेरो एउटै सल्लाह हो, उनी विकल्पको रूपमा बस्नु, बालेनको विकल्पको रूपमा बस्नु। अहिले नै हटाएर गाली गरेर विकल्प बनिँदैन। विकल्प बन्यो होइन, उनलाई गल्ती गर्न दिनु नि।
राजीनामा माग्ने बेला भएको छैन त्यसो भए, उनले त राजीनामा माग्न थालिसके।
उनले गरेको नियुक्ति चाहिँ गलत भयो, उनले त्यसबाट नाजायज फाइदा लिए, व्यक्तिगत फाइदा लिए, देशलाई नोक्सान भयो भने त्यो चाहिँ भन्नु नि। अहिले डाक्टर मनोजले चाहिँ काम सुरु नै नगरिकन यो गलत हो भन्ने अधिकार कसैलाई पनि छैन, मलाई छैन, तपाईँलाई छैन, कसैलाई छैन नि त।
सुशीला कार्कीलाई पनि छैन, होइन?
न्याय परिषदले
को योग्य र को अयोग्य भन्ने सुशीला कार्कीलाई अधिकार छैन त्यसो
कसैलाई छैन। त्यो त्यही त्यो समिति जुन संवैधानिक परिषद हो त्यसलाई मात्रै छ, त्यसको बहुमतले त पास गर्यो होइन।
संवैधानिक परिषदलाई कानुनले किनभने उसैलाई चिन्यो।
अब त्यहाँ फेरि अहिले त्यो संसदको समिति छ, त्यहाँ गएर कराउनु, उजुरी दिनु नि।
संसद सुनाइमा उजुरी गर्नु
हेत्तेरिका 10 दिनको त टाइम दिएर त उजुर
होइन। सर्वोच्च रिट परिसक्यो नि अधिवक्ताज्यू, ए सर्वोच्च रिट परिसक्यो नि बस्ने चाहिँ दिनेश त्रिपाठीको।
को ए त्यो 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 रिड अगर गर्यो भने हेर्नुहोस्, यी हाम्रा वकिलहरू पनि त्यस्तै हुन्, सबै पार्टीबाट सञ्चालित छन्। हेर्नुहोस् अघि यो पार्टीभन्दा माथि उठेर अहिले देशलाई जुन विपद परेको छ, अहिले महँगाई छ, सामानको अभाव छ, कृषकले मल पाएको छैन, निर्माण व्यवसायको यो महँगीले गरिदिँदाखेरि काम ठप्प भएको छ, त्यसले 20 लाख चाहिँ मजदुर, निर्माण मजदुरहरू
ओहो हो
बेरोजगार भएका छन्, कृषकहरू बेरोजगार भएका छन्, 75 लाख बचतकर्ताले पैसा पाएको छैन। यस्ता चिज हुँदा हुँदै अहिले यो बिना मतलबको कुरा किन उठाउनु? संविधानभन्दा बाहिर गएको छैन बालेन,
हो, ठिक छ। अब जेठ पहिलो साताबाट यो सहकारी पीडितहरूको 5 लाखभन्दा मुनिको बचतकर्ता चाहिँ बचत चाहिँ फिर्ता गर्ने भनेको छ यो सरकारले, ठिक छ एकदम।
त्यो स्वागत योग्य छ, एकदम ठिक छ। यो
तपाईँले त यो विषय 75 लाख सहकारी पीडितहरूको बचतकर्ताहरूको विषयमा त तपाईँ मात्रै यस्तो व्यक्ति हो जसले सुरुदेखि तपाईँ मसँग संवाद गर्दादेखिको आवाज उठाइराख्नु भएको छ।
म त सुरुदेखि तपाईँभन्दा पहिलेदेखि नै उठाउने हो। त्यसमा मैले के अरे प्रचण्डजीलाई भनेर यो गर्नुपर्छ भन्दाखेरि 5 लाखसम्मको चाहिँ दिने भनेर त प्रचण्डजीले त क्याबिनेट डिसिजनै गरेको छ।
ओहो।
अब एउटै चिज के छ भने जुन यो ऋणीबाट उठाएर दिने जुन भनेको छ, ऋणीबाट उठाउनु पर्छ, तर ऋणीको पनि कुरा
हो। समाजका सहकारीहरूको सम्पत्ति जफत गर्ने र सञ्चालकहरूको पनि सरकारै जमानी बसेर जफत गर्ने प्रक्रिया अगाडि बढाएर फिर्ता गर्ने भनेको छ।
म भन्दैछु नि त, मलाई भन्न दिनुहोस् न, जो जो ऋणी छन् त्यो के अरे पीडित मात्रै पीडित छैन नि, ऋणीले पनि तिर्न सकेको छैन, त्यो ऋणीको पनि ब्याज तिर्दिनु।
ओहो।
ती ऋणीहरूले त धितो त राखेको छ नि त, हो कि होइन?
ओहो। ओहो।
अपचलन गर्नेले पो धितो छैन त, जस जसको त्यहाँ धितो छ त्यही धितोलाई ग्यारेन्टी राखेर त्यो पैसा चाहिँ सरकारले दिनु र त्यो जुन ऋणी छ तिनीहरूलाई बाँकी जुन जुन एमाउन्ट हुन्छ, जुन छुट दिएर एमाउन्ट हुन्छ त्यो सरल किस्तामा तिर्ने मौका दिनु। उनीहरू पनि नेपाली हुन् नि, ऋणीले त दोषी होइन नि, ऋणीले त घर राखेको छ, जग्गा राखेको छ, केही नभए त्यो लिएर पनि चाहिँ वसुल
ओहो। ओहो। मान्छे बचतकर्ता र ऋणी दुवैलाई राहत हुने हिसाबले काम अगाडि बढाउनु पर्यो। हो, जसले गर्दा विन विन सिचुएसन होस्, दुवैले जितोस्।
हो, त्यो चाहिँ गर्दैन हो। जो चाहिँ के अरे जीबी राई जस्ताहरूलाई चाहिँ तिनीहरूलाई चाहिँ समातेर चाहिँ मैले त भनेको छु, यो मैले प्रचण्डलाई पनि भनेको छु, यो चिज चाहिँ घरको 3 पुस्ता मात्रै होइन, मामली ससुराली र उनीसँग सम्बन्धित भएका मान्छेको सम्पत्ति जाँच गर्नु, जसको चाहिँ आम्दानीभन्दा बेसी छ त्यसबाट वसुल गर्ने गर्नुहोस्, आफै पैसा आउँछ त। म त भन्दैछु त, यसमा एउटा चिज चाहिँ अन्याय हुन्छ यदि जबरजस्ती यी ऋणीहरूको चाहिँ सम्पत्ति लिलाम गर्नेपट्टि लाग्यो भनेदेखि त्यो चाहिँ एउटा अन्याय हुन्छ उनीहरूलाई। उनीहरूलाई पनि त्यो ब्याज घटाइदिनु, 18% 20% ब्याज लिएको छ होइन, त्यो गर्नु, एउटा अन्डरस्ट्यान्डिङ तिनीहरूबाट पनि गरेर त्यसको अगेन्स्टमा सरकारले पैसा दियो भने त्यो पैसा त डुब्दैन नि, किनभने उनीहरूको सम्पत्ति छ, सरकारको मन्जुरी बिना बगैर लिलाम गर्न पाइँदैन भनेपछि त त्यसको अगेन्स्टमा कति अरब छ दिनु नि त्यो, अनि सबै क्लियर गरिदिनु।
हो, त्योबाट 5-6% 7-8% कति आउने ल्याउने। ओहो।
अनि यी जीबी राई जस्ताको चाहिँ 3 तिरको 3 पुस्ता, घरको, ससुरालीको, मामलीको, त्यति भएपछि उसैका नातेलाई लिएर आएर चाहिँ खुनाइदिन्छन् नि, वसुल गरिदिन्छन्। यति सजिलो बाटो हुँदा हुँदा किन हामी बहस गरिरहौँ?
अब आशिका तामाङको विषयमा आशिका तामाङलाई स्पष्टीकरण सोध्ने पार्टीले भन्ने कुरा गरिरहेको छ। अहिले फेरि राजसभाले चाहिँ यो जावलाखेलको स्टाफ कलेजमा 2 दिने प्रशिक्षण कार्यक्रम राखेको छ। सक्षम सांसद सशक्त संसद भन्ने हिसाबको प्रशिक्षण कार्यक्रम छ। उनले चाहिँ अब यस्तो महँगो होटलहरूमा अथवा कलेजहरूमा किन गर्नु, अनावश्यक खर्च गरेर, बरु सिंहदरबारमा त्यत्रो ठुला ठुला हलहरू छन् त्यतै गर्दा हुन्छ, हामी त सुशासन पक्षमा भनेर आएको मान्छेहरू यसरी गर्दाखेरि अब जनताले हामीलाई हेर्ने नजर राम्रो हुँदैन भन्ने कुरा उठाएको छ। तर यही विषयलाई पार्टी विरोधी अभिव्यक्ति दियो भनेर स्पष्ट सोध्ने तयारी भइरहेको भन्ने कुरा आएको छ। यो कसरी हेर्नुहुन्छ यसलाई?
त्यो जनताले नपचाउने काम गरेपछि, लाज लाग्ने काम गरेपछि त आफ्नो लाज त आफैले छोप्नुपर्छ नि। त्यो त रविलाई कारवाही गर्नुपर्ने हो नि, पार्टीलाई कारवाही गर्नु किन नि?
आशिकालाई स्पष्टीकरण सोध्नु पर्दैन, यति बोलेकै भरमा प्रश्न उठाउन पाइन्न त पार्टीमा?
होइन, मान्छेलाई बिहान के खाउँ र बेलुका के खाउँ भएको छ, यी स्वतन्त्र पार्टी चाहिँ के यो अमेरिकाबाट पैसा आएको छ र 5 स्टार होटलमा गएको छ, त्यसको स्पष्टीकरण त पार्टीले दिनुपर्छ कि पर्दैन?
सोधेको ठिक हो त्यसो भए आशिकाले यो
एकदम ठिक हो। पैसा कहाँबाट आयो, कसले दियो, कसले चन्दा दियो, हामीलाई चाहिएन। मालपानीले दिएको छ कि बतासेले दिएको छ कि कसले दिएको छ, हामीलाई चाहियो कि चाहिएन?
पहिला 2 महिना अगाडि पनि होटल ट्युलिपमा 52-55 लाख खर्च भयो भन्ने कुरा 2 दिन पछि।
अनि त्यो पैसाको औकात छ नेपालीको? नेपाली भएर पो शासन गर भनेको, अमेरिकन भएर शासन गर्न पाइँदैन। यसमा रविमाथि कारवाही गर्नुपर्छ।
अब अन्त्यमा जाँदा जाँदै सुकुम्बासीको विषयमा जुन अहिले हर्क साम्पाङ दौडिरहेछन्, सुकुम्बासीको पक्षमा लागिरहेछन्, एकजुट हुन आग्रह गरिरहेछन्, कसरी हेर्नुमा चाहिँ राज्यको कामकाज अलिकति तयारी बिना भएन भन्ने गुनासो हुन्छ। फेरि कतिपयले त फेरि अहिले एआई भिडियो बनाएर ए भोलि यस्तो हुन्छ नेपाल, बालेनले जे गरे ठिक गरे, हुकुमबासीले लखट्ने काम ठिकै हो पनि भनिरहेछन्। तपाईँले चाहिँ कसरी हेर्नुभयो यसलाई?
मलाई लाग्छ सरकारले सच्याएको जस्तो लाग्छ।
सर्वोच्चले पनि अहिले त
सर्वोच्चले पनि एउटा गाइडेन्स गरेको होइन।
अन्तरिम आदेश दिएर रोक लगाएको छ, उचित विकल्प बिना नहटाउ भनेको छ, तर बाँकेतिर फेरि अहिलेसम्म डोजर चलिरहेको कुरा आइरहेको छ अदालतको आदेश विपरीत।
होइन, अब सरकारले गर्ला नि। हेर्नुहोस् न, तपाईँहरू यङ जेनेरेसन हुनुहुन्छ, तपाईँहरूलाई हामीले पुस्तालाई हस्तान्तरण गरेको हो क्या। हामीहरू बुढाहरूले तपाईँहरूलाई सल्लाह दिने मात्रै हो, तपाईँहरूको काममा बाधा हाल्ने होइन हामीले।
है। तपाईँहरू गल्ती गर्नुहुन्छ, सिक्दै जानुहुन्छ। हेर्नुहोस् न, त्यो बोर्डरमा एमआरपी नराखिकन के अरे सामान नछोड्नु भनेको थियो, हाहाकार भयो, आखिर सरकारले वापस लिनु पर्यो।
हो
800 गाडी ट्रक चाहिँ कन्टेनर चाहिँ रोकिएको रहेछ, एकै दिन छुट्यो, हेर्नुहोस्, हो कि होइन?
हो हो हो
त भोलि यो गल्ती छ भनेर उनीहरूले महसुस गरेको छ भने वैकल्पिक व्यवस्था गर्लान्, होइन? त्यहाँ हुकुमवासीलाई पहिले खेद्लान्, जसको जग्गा छैन त्यो प्रमाण निकाल्लान्, त्यहाँ लिएर त्यो जसको जसको अर्को ठाउँमा जग्गा छ, सम्पत्ति छ, त्यसलाई चाहिँ नदिने भनेर एउटा निर्णय गरेपछि आफसे हुन्छ।
हो हो।
यो हेर्नु, समस्या हेर्दाखेरि अरूले कराएर ठुलो पार्छन्, समस्या कुनै पनि ठुलो होइन, कुनै पनि ठुलो।
तर अहिले होल्डिङ सेन्टरमाबाट रातारात कहिले कहाँ लाने कहिले कहाँ लाने, युद्ध अपराधी युद्धबन्दी जस्तो शरणार्थी जस्तो व्यवहार भन्ने हिसाबले आइरहेछ। अहिले अपार्टमेन्टमा लगियो, त्यहाँ पानीको व्यस्तै रहन्छ भन्ने कस्तो तरिकाले राखिएको छ भन्ने कुरा अलिकति उहाँहरूको मानवता विषयमा त हामीले चिन्ता गर्नु पर्ला नि बस्नेतजी।
अब म त्यतापट्टि जानु होइन। तपाईँलाई म एउटा कुरा भन्छु, तपाईँको अहिले मोटरसाइकल बिग्रियो, हो कि होइन?
हो हो,
तपाईँ आफै बनाउन लाग्नुभयो भने 2 दिन पनि लाग्ला, झन् बिग्रेला, होइन?
बनाउनै सक्दैन, गाह्रो हुन्छ नि अब।
तपाईँ के गर्नुहुन्छ? जान्ने मान्छे कहाँ लानुहुन्छ नि, वर्कसपमा लानुहुन्छ, त्यसले एकैछिनमा बनाइदिन्छ।
हो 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 हो
तपाईँ आधी घन्टामा मोटरसाइकल चढेर हिँड्नुहुन्छ।
हो हो हो।
त्यो चिज कमी छ तपाईँहरू यङ जेनेरेसनमा। तपाईँहरू म नै जान्ने, सबै जान्ने, मैले नै खोल्छु। अब डक्टरले गाडी बनाउन थाल्यो, होइन, के अरे मेकानिकल इन्जिनियरले चाहिँ अपरेसन गर्न थाल्यो भनेदेखि त गल्ती हुन्छ नि। अघि त्यहाँ जसले जे जे बुझेको छ अनुभव पनि खोज्नु, होइन? कोही पनि पर्फेक्ट हुँदैन। हामी तपाईँहरू पर्फेक्ट हुनुहुन्छ भनेर हामीले हस्तान्तरण गरेको होइन, तपाईँहरू भगवान्को अवतार हो भनेर पनि हामीले तपाईँहरूलाई हस्तान्तरण गरेको होइन। तपाईँहरू हाम्रै सन्तान हो, तपाईँहरू बाहिरको सन्तान पनि होइन। तपाईँहरूले गल्ती गर्नुहुन्छ, तपाईँहरू गल्ती गर्नुहुन्न, सच्याउनुहुन्छ, किनभने तपाईँहरूलाई अझै 50 वर्ष बाँच्नु छ। तपाईँहरूले सच्याउनु भएन भने तपाईँहरू नै सिद्धिनुहुन्छ, त्यति त बुद्धि छ नि तपाईँहरूसँग।
हो।
त हामीले गल्ती गर्न दिनुहुन्छ, तर सच्याएनौँ भनेदेखि विरोध गर्नुपर्छ, सच्याउने टाइम त दिनु नि। अहिले त्यहाँ त्यस्तो सडक तातेको केही पनि छैन, हो कि होइन? त्यस्तो हा हो पनि होइन, ठिक छ, आउँछन्, अलिअलि आउँछन्, होइन होइन, अलिअलि आउँछन्, त्यसले के फरक पर्दैन।
तर ठाउँ ठाउँमा आउन त थाले नि त मान्छेहरू, बाँकेमा स्कुल ड्रेससहित आउन थाले मान्छेहरू।
तर त्यसले हात्ती हिँड्दै गर्छ, कुकुर कराउँदै गर्छ, त्यसले सरकारले पनि त्यसमा आत्तिनु हुँदैन। आफ्नो कहाँ कहाँ गल्ती छ त्यसलाई सच्याउँदै अगाडि बढ्नुपर्छ। मेरो चाहिँ हर्कलाई चाहिँ एउटा सल्लाह के हो भनेदेखि, उनी एउटा राष्ट्रिय नेता भइसके, राष्ट्रिय पार्टीको सभापति भइसके, उनीले यो सरकारको विकल्प पो भएर निक्लिने, विकल्प हुनको लागि यो पँधेरोमा गाली गरेको जस्तो गरेर स्ट्याटस लेखेर चाहिँ विकल्प हुँदैन।
हो हो।
आफ्नो भएको योग्यता क्षमता देखाउनुपर्छ। अहिले प्रधान न्यायाधीशको सिफारिसमा पनि त्यही कुरा उठेको छ।
हो,
भोलि त्यो जुन सुनवाई समिति छ, संसदीय सुनवाई समिति छ, त्यसबाट पास, बहुमतले पास भयो भने अनि तपाईँ के भन्नुहुन्छ?
संसदीय सुनवाई समिति।
जब बहुमतको पक्षमा नै के अरे उनको चाहिँ सिफारिस छ भनेदेखि त अल्पमतले शासन गर्ने भए त के अरे कङ्ग्रेसले प्रधानमन्त्री पाइहाल्थ्यो नि। ती जमाना गए, 32 सिटले प्रधानमन्त्री चलाउने जमाना गए। यो चाहिँ हर्कले बुझ्नु, हर्कले संयम राख्नु, आफ्नो पर्सनालिटी बढाउनु, आफ्नो बुद्धि बढाउनु, विवेक कायमले कायम गर्नु र बालेनको विकल्पको रूपमा अब बालेनपछि को त भन्ने त्यो अवस्था आयो भने हर्क भन्न सक्नु पर्यो। त्यस हिसाबले आफ्नो क्यारेक्टर बनाउनु मेरो सल्लाह थियो।
जाँदा जाँदै अब अस्ति शुक्रबार सुदन किराँतलाई भित्राए पूर्व मन्त्रीलाई, अब फेरि कुलमानसँग मिल्ने कुरा गरिरहेछन्, यसमा केही छ भनाइ यहाँको अर्क साम्पाङले जसरी?
अब किन भित्रायो उनै छन् है, तर यस्तो चिजमा एउटा के देखिँदैछ भने उनीमा एउटा के अरे मान्छेले क्रिटिसाइज गर्ने मौका पाएको छ, यो जातीय पार्टी हो, जनजातिको पार्टी हो भनेर।
जति नाम भित्राउँदैछन् ती सबै जनजाति मात्रै छन्। अब जनजातिले मात्रै गरेर चाहिँ को समर्थनले त राष्ट्रिय नेता त हुँदैन, एउटाको पिछलग्गु हुन्छ, त्यो भारतमै हेरे हुन्छ, हो कि होइन? त्यस्ता ग्रुप बनाएर जातिगत जुन राजनीति गर्छन्, धार्मिक सङ्गठनको आधारले राजनीति गर्छन्, तिनीहरू लिडर चाहिँ हुँदैनन्, हो कि? तर त्यो समूहको भोट चाहिने भएको हुनाले जो प्रधानमन्त्री हुन्छ त्यसको पुच्छर हुन्छ। अब बालेनलाई के अरे हर्कलाई पुच्छर हुनु मन छ कि टाउको नै भएर लिड गर्ने मन छ, त्यो चाहिँ हर्कले बुझ्नु, त्यति चाहिँ बुद्धि हर्कसँग छ जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद यहाँ संवाद।